परिवारमा तपाईहरुका आफन्त नातागोता सबैमा यो नयाँ वर्षले सुख समृद्धि लिएर आओस्, तपाईहरुको स्वास्थ्य सबल रहोस् र समग्रमा नववर्ष सुखमय बनोस्, यसको म हार्दिक शुभकामना व्यक्त गर्दछु। र जहाँसम्म अब मलेसियामा कामदारहरूको समस्याहरू विगतदेखि नै विभिन्न खालका समस्याहरू रहेका हुन्। पहिलो कुरो त हामी नेपालीहरू अधिकांश दक्ष काममा आउँदैनौँ, हामी अर्धदक्ष वा अदक्ष कामहरूमा नै बढी आउँछौँ। त्यस्तो कामहरूमा जोखिम पनि बढी हुन्छ, त्यस्तो काममा सेवा सुविधा पनि कम हुन्छ, त्यसले पनि हामीलाई असर गरिरहेको हुन्छ। भने अर्कोतिर कतिपय कुराहरू हामीले आउनुभन्दा अगाडि नै यहाँको स्थितिलाई राम्रोसँग नबुझी आउँदाखेरि पनि समस्याहरूमा चाहिँ हामी पर्ने गरेका हुन्छौँ। त्यस्तै हाम्रो नेपालमा पनि म्यान पावरहरूले उचित ढङ्गले सूचना नदिने, कहिलेकाहीँ गलत सूचना दिने र सरकारले जुन ओरिएन्टेसन कार्यक्रम राखेको छ त्यो कार्यक्रम पनि सामान्य औपचारिकता मात्रै पुरा गर्ने भएको हुँदा पनि कैयौँ मानिसहरूले नेपालमा सोचेको एउटा कुरा र यहाँ आइसकेपछिको स्थिति अर्को हुँदाखेरि पनि समस्यामा पर्ने यस्तो देखिएको छ। अब केही समस्याहरू आफैले सिर्जना गरेको पनि देखिएको छ। हिजो मात्रै म एक ठाउँमा बेलुका थिएँ, मेरो उसमा मेसेज आयो। मेसेज के त भन्दा पेनाङमा दुईजना नेपालीहरूले चाहिँ ट्याक्सी चलाउने महिला ड्राइभर, ग्राबको ड्राइभरसँग दुर्व्यवहार गरेर त्यहाँको स्थानीय मान्छेहरूले नेपालीहरूलाई चाहिँ कुट्यो। किन त्यस्तो दुर्व्यवहार गर्यो भन्दा त्यति बेला उनीहरू मातेको थिए भनेर उनीहरूको सानो भिडियो पनि मेरो उसमा आयो। यस्तो आइरहन्छ। अलि अगाडि एउटा त्यस्तै भिडियो आयो, हाम्रो दुईजना नेपालीहरू मातेको छ, चक्कु लिएको छ, चक्कुले हान्दै हिँडेको छ आफ्नै होस्टेलको मान्छेलाई। अब पछि पुलिस आयो, पक्रेर लिएर गयो। अब यो समस्या भनेको हामीले आफूले सिर्जना गरेको समस्या हो। त्यस कारणले यो जुन हामी सङ्घ संस्थाहरू छौँ, सङ्घ संस्थाहरूको एउटा दायित्व के हुन्छ भने तपाईँहरूले सकेसम्म तपाईँहरू संस्थामा रहेका मान्छे अलिकति सचेत हुन्छ, अलिकति अगुवा हुन्छ, अलिकति कुरा बुझेको हुन्छ। उसले कम्तीमा पनि अरूहरूलाई पनि सचेत गराउने काम गर्नुपर्छ। र हामी खास गरी मेरो मान्यता के छ भने यस्तो हाम्रो नेपाली श्रमिकहरू वा नेपाली कामदारहरूको उपस्थिति बढी भएको ठाउँमा नेपाली सङ्घ संस्थाहरू जति सक्छ त्यति बढ्नुपर्छ र जति सक्छ त्यति सुदृढ हुनुपर्छ। त्यसको लागि हामीले दूतावासबाट हरसम्भव प्रयत्न गर्छौँ। यो किन हुनुपर्छ भनेर हामी भन्छौँ त भन्दा हाम्रो दूतावास भनेको राजधानीमा केन्द्रित भएको हुन्छ, 18-20 जनाको जनशक्तिले हामीले चाहिँ काम गर्नु परेको हुन्छ। तर नेपालीहरू भनेको जोहरदेखि लिएर केडादेखि लिएर सभा सरावाकसम्म पनि नेपालीहरू चाहिँ फैलिएको छ। अब त्यो ठाउँमा तत्काल कुनै समस्या आउँदा यदि त्यहाँ नेपालीहरूको सङ्गठन छ भने उसले तत्काल प्रारम्भमा त्यो समस्यालाई हेर्न सक्छ, उसले दूतावासलाई जानकारी दिन सक्छ र अनि दूतावासले जानकारी आइसकेपछि त्यसलाई चाहिँ सक्रिय भएर त्यो समस्या समाधान गर्न पहल गर्छ। त्यसकारण जति जति सङ्घ संस्थाहरू बलियो हुँदै जान्छन्, जति जति सङ्घ संस्थाहरू सङ्गठित हुँदै जान्छन्, त्यति त्यति दूतावास पनि बलियो हुन्छ र नेपालीहरूको स्थिति पनि राम्रो हुँदै जान्छ। त्यसकारण हामी सङ्घ संस्थाहरूलाई विस्तार हुने र सुदृढ हुने कुरामा सधैँ सहयोग र समर्थन गर्छौँ। अब दूतावासले अहिले देखिएको केही समस्याहरूलाई के गर्छ त भन्दा तपाईँहरूले अघि भने जस्तो ट्राभल डकुमेन्ट दिने मात्रै काम गर्दैन। अहिले के गर्छ भने यदि त्यो मान्छे बिरामी छ, ऊ कमजोर छ, ऊ केही पनि नजान्ने खालको छ भने सधैँ हाम्रो एम्बेसीको स्टाफले ट्राभल डकुमेन्ट सहित उसलाई चाहिँ पुत्राजयमा इमिग्रेसनमा लिएर जान्छ र इमिग्रेसनमा लगेर क्लियर गर्छ। अझ कोही बिरामी नै भएको अवस्थामा हामीले उसलाई थुनामा पठाउन पनि दिँदैनौँ। हामीले इमिग्रेसनको डिजीलाई पत्राचार गर्छौँ, डिजीले उसलाई उसको फाइल क्लियर गर्नको लागि निर्देशन दिन्छ र उनीहरूलाई हामी बाहिरै राखेर चाहिँ नेपाल फर्काइदिन्छौँ। तर यो बिरामीको हकमा मात्रै हो, किनभने बिरामी होइन भने उनीहरूलाई हामी कन्भिन्स गर्न सक्दैनौँ। यो हामीले बिरामीहरूको अशक्तहरूको हकमा लिएको सुविधा हो। अब त्यसमा हामीले कोही बलियो बाङ्गो पनि मैले पनि त्यो सुविधा पाउनुपर्छ भनेर गर्न खोज्यो र हामीले दूतावासले त्यस्तो लिएको कुरो भोलि मलेसियन गभर्मेन्टले थाहा पायो भने त्यो जुन सुविधा पाइरहेको बिरामीको सुविधा पनि खोसिन्छ। त्यस कारणले यो कुरा चाहिँ सचेत हुनुपर्छ। अर्को के त भन्दाखेरि हामीले ट्राभल डकुमेन्ट दिइसकेपछि उनलाई सोध्छौँ, तपाईँलाई चाहिँ अब प्रक्रिया के के गर्ने थाहा छ कि छैन भन्छौँ। थाहा नहुँदाखेरि हामीले सिकाइदिन्छौँ, सम्झाइदिन्छौँ। जसले बुझ्न सक्दैन त्यसलाई हामी पुर्याइदिन्छौँ त्यहाँसम्म, तर जसले बुझ्छ त्यसकोलाई पनि लिएर जाने चाहिँ त्यो म्यान पावर हामीसँग छैन। किनभने त्यसो गर्न थालियो भने हामीले कुनै कुनै हप्ता झन्डै 50-60 जना पनि मान्छे चाहिँ आइपुगेको हुन्छ हामी कहाँ। अब त्यो 50-60 जनालाई हामीले चाहिँ सबै प्रोसेस गर्ने हो भने हामीसँग अहिले रहेको कर्मचारी र अहिले रहेको हाम्रो गाडी र साधनले त्यो भ्याउँदैन। कहिलेकाहीँ दिनकै 3टा गाडी चाहिँ हामीलाई पुत्राजय लानुपर्ने हुन्छ। हामीसँग त्यो साधन छैन। तर हामीले अहिले साधन थप मागेका छौँ। यदि साधन चाहिँ हामीलाई आयो भने अब हामीले जम्मा गरेर हप्तामा 2 दिन चाहिँ ल को को हुनुहुन्छ यो 2 दिन चाहिँ हामी पुर्याइदिन्छौँ, त्यो चाहिँ बिरामी बाहेकलाई पनि पुर्याइदिन्छौँ भनेर सुरु गर्ने कि भन्ने चाहिँ हामी बिचमा छलफल भएको छ एम्बेसीमा। त्यो साधन आएपछि हामी त्यो प्रक्रियामा चाहिँ हामी जान्छौँ होला। त्यस्तै अर्को कुरा यहाँ अघि के उठ्यो भने दूतावासकै तल चाहिँ एजेन्टहरू छन् भन्ने। अहिले कुनै पनि त्यो दूतावासको तल त्यो पसलहरू, रेस्टुरेन्टहरू वा त्यस्तो छैन। त्यसकारणले हिजो कुनै बेला थियो होला, तर अहिले त्यो छैन। त्यस्तै दूतावास वरिपरि एजेन्टहरू घुम्छन् भन्ने कुरा हो। अहिले तपाईँहरूले गएर हेर्नुभयो भने सायद त्यस्तो मान्छेहरू भेटिँदैन। एक दुईजना वास्तवमै सहयोग गरिरहेका केही मान्छे चाहिँ छन्, तर उनीहरूले कस्तोमा सहयोग गर्छन् भने बिरामी हामी कहाँ आउनुभयो, हामीले ट्राभल डकुमेन्टको काम गरेर उसलाई पठाउने काम हामी एम्बेसीले कागजी प्रक्रिया गरिरहेको हुन्छौँ, तर त्यति दिनसम्म बस्ने कहाँ त? अघि मैले भने उनीहरूलाई हामी जेल वा डिटेन्सन सेन्टरमा जान दिँदैनौँ, उनीहरूलाई हामी डिजी मार्फत चाहिँ पत्र लेखाएर बाहिरबाट पठाउन खोज्छौँ। अब उहाँलाई राख्ने कहाँ? त्यो समस्या आउँछ। त्यो समस्यामा चाहिँ हामी सङ्घ संस्थाहरू होइन, जसरी यहाँहरू अहिले 13-14 या 8-10वटा संस्थाहरू हुनुहुन्छ, त्यस्तै संस्थाका मान्छे वा त्यस्तो सहयोग गरिरहेको कोही भोलिन्टियर नेपाली छ भने उहाँलाई हामी भन्छौँ, पैसा हामी दिन्छौँ, उहाँलाई खान बस्न दूतावासले दिन्छ, तर राखिदिनको लागि केही मान्छेहरूले सहयोग गरिरहेको छन्। भोलि त्यो मान्छेहरूले त्यो सहयोग गरे बापत कुनै अनुचित लाभ लियो भन्ने कुरा हामीलाई थाहा पाउने बित्तिकै त त्यो बन्द गरिदिइहाल्छौँ हामी। र त्यस्तो कुनै हिजो त्यस्तो खराब रिपोर्ट नआएका मान्छेहरू मात्रै अहिले चाहिँ त्यस्तो सहयोगको काममा चाहिँ लागिरहेका छन्। त्यस्तै अर्को कुरा के छ भने यदि बलियो सक्षम मान्छे नै छ भने पनि अर्को एउटा सुविधा अहिले हामीले के दिएका छौँ भने डिटेन्सन सेन्टरमा गएको 2 महिनासम्म उसले टिकट काट्न सकेन भने दूतावासले टिकट काटिदिने गरेको छ। म आएको भर्खर 1.5 महिना भयो, यो 1.5 महिनामा मात्रै हामीले 26 जना जतिको टिकट काटिदिइसकेको छौँ। 2 महिनाभन्दा अगाडि चाहिँ किन काट्दैनौँ हामी भने त्यो जुन पैसा उहाँहरूलाई टिकट काटेको पैसा हो, त्यो पैसा भनेको यही श्रमिकहरूको पैसा हो। उहाँहरूले नेपालबाट आउँदाखेरि जुन वैदेशिक रोजगार बोर्डमा चाहिँ कल्याणकारी कोष भनेर 1500 जम्मा गर्नुहुन्छ, त्यही पैसाबाट हो यो अहिले टिकट काटिदिएको हामीले। त्यो पैसा भनेको के को लागि राखेको हो त भन्दा कसैको मृत्यु भएमा त्यसको परिवारलाई अहिले 7 लाख रुपियाँ दिने भनेको छ, उनको छोराछोरीलाई स्कलरसिप भनेर पढाइदिने व्यवस्था गरेको छ।
कोही घाइते भएर गयो भने त्यसको उपचार गर्नको लागि अहिले 5 लाखसम्म दिने भनेको छ। त्यस्तो गम्भीर कुरामा सहयोग गर्न राखेको पैसा अब मान्नुहोस् कसैले चाहिँ यहाँ आफू खुसी भागेर गयो अनि कता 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 काम गर्यो, इलिगल भएर 2-4 वर्ष कमाए पनि राम्रै, अनि घर जाने बेलामा चाहिँ अब एम्बेसीले टिकट दिनुपर्छ भनेर भन्यो भने त त्यो टिकट त त्यही पैसा हो। भोलि यस्तै गरेर त्यो कोष सकियो भने त भोलि मृत्यु भएको परिवारको छोराछोरीलाई पढाउने स्थिति हुँदैन, त्यो क्षतिपूर्ति दिने स्थिति हुन्न कोष सकियो भने। त्यसकारण हामीले यो 2 महिना राखिदिएको। आउने बित्तिकै दिन्छौँ भन्यो भने त जसले पनि भन्छ मसँग पैसा छैन भन्छ, किनभने एम्बेसीले किनिदिन्छ भन्ने थाहा छ। तर 2 महिना चाहिँ हामीले किन सोचेको भने कुनै पनि मान्छे 800-900 रिङ्गिट भई भई 2 महिना चाहिँ डिटेन्सन सेन्टरमा बस्दैन होला, किनभने बस्न मन पराउँदैन होला। त्यसमा पनि कोही अलिकति बढी नै चलाख निक्लिएर ल 2 महिना अब भात खाएर बसौँ टिकट लिउँ भन्यो भने त अब ल्यायो त्यसले त होइन। तर मलाई लाग्छ सामान्य हाम्रो नेपालीहरू त्यसरी 800-900 रिङ्गिटकै लागि 2 महिना डिटेन्सन सेन्टरमा बस्ने त्यस्तो चाहिँ बानी छैन होला भन्ने लाग्छ मलाई। र त्यो आधारमा अहिले हामीले के गरेका छौँ भने टिकट किन्न नसकेको कारणले 2 महिना पुग्ने बित्तिकै हाम्रो चाहिँ एम्बेसीको टोलीले चाहिँ त्यहाँ गएर टिकट उपलब्ध गराइदिने गरेको छ। र मैले भने यो क्रम अलि बढ्दो छ, म आएको 1.5 महिनामै 26वटा चाहिँ टिकट हामीले किनिसक्यौँ। र म के अनुरोध गर्छु तपाईँहरूलाई भने अब कुनै पनि यहाँ मलेसियामा रहेको नेपाली सङ्घ संस्थाहरूले टिकट नभएर नेपाली घर जान पाएन र त्यसको लागि हामीले सहयोग गर्नुपर्छ भन्ने स्थिति चाहिँ छैन, कसैले पनि पर्दैन। त्यो चाहिँ हामी गर्छौँ, दूतावासले गर्छ 2 महिना पुगेपछि। अब 2 महिनाभन्दा अगाडि नै कुनै सङ्घ संस्थाले आफ्नो सहमतिले कसैलाई सहयोग गर्छ भने त हामी केही भन्दैनौँ। तर के भने सकेसम्म तपाईँहरूको पैसा चाहिँ राम्रो काममा लगाउनुहोस्, किन भने यो इलिगल बन्ने भन्ने कुरा केही नेपाली होला कम्पनीले हिजो दुःख दिएको कारणले भागेको, केही त आफै पनि यहाँभन्दा त्यहाँ राम्रो पाइन्छ भनेर भागेको पनि त होला नि त। हामीले आफ्नो गल्तीलाई पनि त सम्झिनुपर्छ नि त। अनि गल्ती पनि उसले गर्ने, अनि कमाउने पनि, अनि फेरि उसैको लागि चाहिँ सङ्घ संस्थाले फेरि पैसा जुटाइदिने भन्ने कुरा कति जायज हुन्छ, त्यो पनि विचार गर्नुपर्छ हामीले, होइन। त्यस्तै अर्को एउटा समस्या अघि पनि यहाँहरूले उठाउनु भयो, त्यो चाहिँ नेपालीले नेपालीलाई ठग्ने। मैले आउने बित्तिकै नै के म आएको 2-4-5 दिनमै एनआरएनले स्वागत कार्यक्रम राख्नुभएको थियो कुआलालम्पुरमा। त्यति बेलै मैले उहाँहरूलाई के भनिदिएको थिएँ भने यो नेपालीले नेपालीलाई ठग्यो भन्ने कुरा रिपोर्ट आयो र त्यसको सानो पनि प्रमाण फेला पर्यो भने दूतावासले चाहिँ कारवाही गर्छ र कारवाही दूतावासले गर्न चाह्यो भने ठुलै स्तरमा कारवाही गर्न सक्छ। यो पनि बुझ्नुहोस्, पुलिस लाएर पक्रेर डिपोर्ट गरिदिन सक्छ, त्यो अधिकार चाहिँ राख्छ दूतावासले। त्यस कारणले मैले उहाँहरूलाई के भनेको थिएँ भने यो ठग्ने दुई खालका मान्छे देखिन्छन्। एउटा त अब पहिलेदेखि ठगिसके गर्दै उसको काम मात्रै ठगीमै लागिरहने। अर्को कस्तो मान्छे देखिन्छ भने सङ्घ संस्थामा नेता बन्ने, अनि पहिले उद्देश्य के राख्ने भने म त्यहाँ पस्छु, त्यहाँ अलिकति खर्च वर्च गर्छु, प्रभावित गर्छु, नेता बन्छु, अनि त्यो नेताको हैसियतले मान्छे ठग्छु। अनि मैले त्यो पनि भन्दै थिएँ, त्यो नेताको हैसियतले मान्छे ठग्नुहुन्छ भने त्यो पनि कारवाहीमा पर्छ। त्यति बेला सङ्गठनले मेरो नेतालाई कारवाही भयो भनेर चाहिँ नबुझ्नु होला। मेरो मान्यता प्रष्ट के छ भने सङ्गठन जहिले पनि राम्रो हुन्छ, तर व्यक्ति कहिले राम्रो हुन सक्छ, कहिले नराम्रो हुन सक्छ। त्यस कारणले त्यो कारवाही पर्यो तपाईँको सङ्गठनको नेता भने त्यो सङ्गठनमाथिको कारवाही होइन, त्यो खराब व्यक्तिको माथिको कारवाही हो भनेर बुझ्नुपर्छ। त्यति बेला सङ्गठनले म चाहिँ एकता देखाउँछु, बल देखाउँछु, हाम्रो संस्थालाई यस्तो पर्यो भन्यो भने त्यो सुनवाई चाहिँ हुँदैन। मैले हिजो साउदीमा पनि सुन्दैन थिएँ त्यस्तोमा, त्यस्ता गर्नेहरूको कुरा सुन्दैन थिएँ। र हिजो पनि म यस्तै 4-5 लाख नेपाली बसेकै ठाउँमा 4 वर्ष बसेर आएको हो। अहिले पनि यहाँ तपाईँहरूले कसैले 7 लाख, कसैले 8 लाख, कसैले 6 लाख भन्नुहुन्छ, तर एक्ज्याक्ट नेपालीको सङ्ख्या हामीले बुझ्यौँ। हामीलाई भर्खरै यहाँको चाहिँ इमिग्रेसनले उपलब्ध गराएको तथ्याङ्क भनेको 3,81,000 नेपाली डकुमेन्टेड रूपमा हुनुहुन्छ मलेसियामा।
अनडकुमेन्टेडको त्यस्तो तथ्याङ्क छैन, तर हामीले यसो अनुमान गरेर हेर्दाखेरि 20-25 हजारको सङ्ख्यामा अनडकुमेन्टेड, जस्तो कसैले इलिगल भन्छ, कसैले रनवे भन्छ, तर मान्छे इलिगल भन्ने चाहिँ म रुचाउँदिनँ, किनभने मान्छे इलिगल त हुँदैन। अनडकुमेन्टेड भन्छु मैले। अनडकुमेन्टेड चाहिँ 25,000 भनेपछि त्यही 4 लाखको सेरोफेरोमा हामी यहाँ नेपालीहरू अहिले छौँ। भोलि खुल्दाखेरि अझ बढ्ला, त्यो चाहिँ त बढ्ला होइन। र अब अन्तिम एउटा कुरा म के यहाँहरूलाई सचेत गराउँछु भने, कसैले पनि कम्पनीमा आफूलाई तोकिएको सेवा सुविधा पाएन भने तपाईँहरूले दूतावासलाई भन्नुहोस्, भाग्ने काम गर्दै नगर्नुहोस्। भागेर रनवे भएर अनडकुमेन्टेड हुने हो भने तपाईँले आफ्नो ज्यानलाई जोखिममा हाल्ने हो। हेर्नुहोस्, मान्छे आउँछ, किडनी फेल भयो भन्छ, अब हस्पिटलले डायलिसिस गरिदिँदैन किनभने उसँग डकुमेन्ट छैन। अनि के गर्ने? मान्छे आँखा अगाडि हेर्दा हेर्दै उसलाई घर पठाउने प्रक्रिया सुरु गर्दा गर्दै 15-20 दिनमै मान्छे यहाँ बित्न सक्छ। हेर्नुहोस्, त्यसकारणले कुनै पनि हालतमा तपाईँहरूले आफ्नो वैध स्थितिलाई गुमाउनु हुँदैन, भाग्नु हुँदैन, कम्पनी छोड्नु हुँदैन। अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई दूतावासलाई भन्नुहोस्। अहिले दूतावासको हैसियत हिजोको भन्दा फरक छ। अब त्यो फेरि व्यक्ति परिवर्तन भएर फरक भएको होइन, नियमहरू अहिले केही हामीले यस्तो बनायौँ कि दूतावासको हैसियत अहिले निकै बलियो कसरी बन्यो भने अब कुनै पनि कम्पनीले एकजना मात्रै पनि मान्छे नेपालबाट ल्याउनु पर्छ भने दूतावासबाट डिमान्ड प्रमाणीकरण गरेर मात्रै ल्याउन पाउँछ। दूतावासबाट प्रमाणीकरण नभइकन एकजना मान्छे पनि अब मलेसिया चाहिँ आउन पाउँदैन काम गर्नको लागि। र त्यसले हामीलाई दूतावासलाई कसरी बलियो बनायो भने कुनै पनि कम्पनीले यदि हाम्रो नेपालीलाई दुःख दिन्छ भनेअनुसारको ओटी दिँदैन, जबरजस्ती काम लाउँछ, दबाब दिएर पासपोर्ट रिन्यू गर्छ वा छुट्टीमा घर पठाउँदैन भने दूतावासले उसलाई त्यो कम्प्लेन दूतावासमा आउने बित्तिकै त्यो कम्पनीलाई के भन्ने अधिकार रह्यो दूतावाससँग भने तुरुन्तै यो समस्या समाधान गर, होइन भने भोलिका दिनबाट तिमी कहाँ एउटा नेपाली पनि स्वीकृत गर्दैनौ भनेपछि जसलाई नेपाली भोलि पनि चाहिन्छ त्यो अब आफै सुध्रिने हो। किनभने उसले हामीले भनेको कुरा मानेन भने त्यो उम्किने ठाउँै छैन, त्यो हामी कहाँ आउनै पर्छ नेपाली लिन, त्यति बेला हामी रोकिदिन्छौँ त्यसलाई। अर्को अब कसैले के सोच्न सक्छ भने ल जति छन् नेपाली यतिलाई दुःख दिउँ भविष्यमा ल्याउँदिनँ भन्न पनि सक्ला कसैले। हो त्यस्तो कम्पनीमा चाहिँ अलिक टाइम लाग्छ हामीलाई समस्या समाधान गर्न, किनभने उसले त अब मलाई ल्याउनु छैन भनेर अडान लिएपछि अनि हामीले यहाँको लेबर कोर्टमा, मिनिस्ट्रीमा, इमिग्रेसनमा प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्दा कहिलेकाहीँ 1.5 महिना, 2 महिना, 3 महिना लाग्न सक्छ, त्यो चाहिँ हुनसक्छ। तर के भने समस्या समाधानै नहुने भन्ने चाहिँ हुँदैन। जुन कम्पनी अब भविष्यमा नेपाली चाहिँदैन भनेर नेपालीले दुःख दिएछ भने त्यहाँको समस्या अलिकति टाइम लाग्छ समाधान गर्न। तर जसले भोलि पनि मलाई नेपाली ल्याउनु छ भन्ने दिमागमा छ त्यसले अब दुःख दिन सक्दैन। त्यस कारणले हिजोको भन्दा स्थिति फरक भएको छ। त्यस्तै गरी अब मलेसिया नयाँ आउने कामदारको स्थिति हिजोको भन्दा झन् धेरै फरक भएको छ। जुन हामीले नयाँ एमओयु साइन गऱ्यौँ मलेसिया र नेपालको बिचमा, अब त्यो भित्र आउने नेपालीहरूको स्थिति फरक हुन्छ, किनभने उनीहरूको बस्ने ठाउँदेखि लिएर आउँदादेखि नै उनीहरूलाई चाहिँ अब उनीहरूले म्यान पावर कम्पनीलाई 1 रुपियाँ पनि यहाँ आए बापत तिर्नु पर्दैन। किनभने सम्झौतामा के भनिएको छ भने यहाँ जुन कम्पनीले कामदार ल्याउने हो उसले तलबको 50% चाहिँ म्यान पावरलाई सर्भिस चार्ज दिनुपर्छ। भनेपछि अब कम्तीमा पनि 1100मा काम लाउने कामदार ल्याउने हो भने 550 चाहिँ म्यान पावर कम्पनीलाई यहाँको कामदार ल्याउने कम्पनीले दिन्छ कममा। अब बढी तलब हुने कसैले अब अस्ति कोटा कम्पनीले टनेलमा लिएर आयो 4000 4500 महिनाको दिएर मान्छे लिएर आयो भर्खरै, उसले 2000 2250 दिने भयो म्यान पावरलाई चाहिँ। भनेपछि उनीहरूले त्यो सर्भिस चार्ज पाउँछन् र अब कामदारले दिनु पर्दैन। त्यस कारणले हिजोको भन्दा स्थितिहरू धेरै सुध्रिँदै आएको छ र यहीँ पनि मलेसियाको श्रम कानुनले पनि धेरै कुरा सुधार्दैछ। अब यो सामाजिक सुरक्षा र बिमाको नयाँ स्किम आउँदैछ। सोस्को भन्ने एउटा कम्पनी यिनीहरूले खडा गर्यो, इन्डोनेसियासँग सम्झौता गरिसक्यो, हामीसँग छलफल भइरहेको छ र केही मलाई लाग्छ चाँडै नै हामीसँग पनि त्यो सम्झौता चाहिँ हुन्छ। र त्यसपछि यो उपचारदेखि लिएर कम्पन्सेसनका कुराहरू अत्यन्त सहज ढङ्गले र हिजोभन्दा धेरै बढी पाउने स्थिति यहाँ पनि बन्दैछ। त्यसै गरी यहाँ पनि मलेसिया सरकारले जुन श्रम क्षेत्रलाई सुधार गर्नको लागि पूर्व न्यायाधीशको अध्यक्षतामा जुन कमिटी बनाएको थियो, त्यो कमिटीको रिपोर्ट चाहिँ अहिले संसदमा छलफल भइरहेको छ। संसदले त्यसलाई छलफल गरेर मन्त्रीमण्डलले पारित गरेपछि धेरै सुधार चाहिँ कामदारहरूको हकमा चाहिँ आउँदैछ। त्यसले गर्दा मलाई लाग्छ स्थितिहरू यो सबैको प्रयत्न र पहलले सुधार हुन्छ। र एउटै कुरा म यहाँहरूलाई के भन्छु भने कुनै पनि समस्या आयो भने तपाईहरुले इमिडिएट दूतावासमा जानकारी गराउनुहोस् र दूतावासले रेस्पोन्ड गर्छ। हामीले प्रत्येक कुन कामको लागि कुन अफिसर जिम्मेवार भनेर पनि तोकिदिएको छौँ। हाम्रो हटलाइन पनि छ 24 घन्टा उठ्ने, त्यहाँ फोन गर्नुभयो भने पनि त्यहाँबाट के समस्या हो तत्कालै त्यो अफिसरकोमा ट्रान्सफर हुन्छ, राति नै पनि ट्रान्सफर हुन्छ। अब दिनको टाइममा त हामीले 3टा लाइन दिएका छौँ, 2टा लाइन अफिसको एम्बासीको, एउटा त्यो हटलाइन पनि चल्छ, 3टा लाइन। कतिपय अवस्थामा हामीले हाम्रो मोबाइल नम्बरहरू पनि दिएको छौँ। मेरो आफ्नै मोबाइल नम्बर पनि मैले विभिन्न सङ्घ संस्थाहरूलाई दिएको छु, मलाई नै कल गर्न पनि सक्नुहुन्छ। तर सामान्यतया मलाई कल गर्दा चाहिँ बिहान 7 बजेदेखि राति 8 बजेसम्म गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। त्यति बेला भनौँ न 13-14 घन्टा चाहिँ मैले फोन उठाइरहेको हुन्छु, 14-15 घन्टा। कुनै बेला म आफूलाई लेख्न ओर्न अध्ययन गर्न पर्यो भने राति 8 बजेपछि चाहिँ मैले फोन बन्द गरेको पनि हुनसक्छ। त्यस कारणले मलाई के लाग्छ भने यसरी सबैले हामीले प्रयत्न गर्दै गयौँ र समस्याहरूलाई बेलैमा हामीलाई चाहिँ अवगत गराउँदै गइयो भने त्यो समाधान हुन्छ। र अघि यहाँ एउटा प्रश्न, यहाँ दोभाषे कसलाई दियो के दियो भन्ने पनि कसले उठाउँदै हुनुहुन्थ्यो। त्यस्तो दोभाषे यहाँ जोहोरबारुमा कसैलाई पनि एम्बेसीले नियुक्ति गरेको छैन। त्यस कारणले अब यो कुरा हामीलाई आवश्यक भयो भने नियुक्ति गर्ने एउटा कुरा होला, तर अहिले त्यसरी नियुक्ति नै दिनुपर्ने गरी आवश्यकता छैन। र यिनै कुराहरू यहाँहरूसँग राख्दै पुनः यो नयाँ वर्ष यहाँहरूको सुखद रहोस्, या यो वर्ष यहाँहरूको स्वास्थ्य सम्पन्नता पारिवारिक सुखी चाहिँ राम्रो रहोस् भन्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।